साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई सुपर मार्केटको जब देखाउँदैछु आयरल्यान्डको र है त, सुपर मार्केटमा हो। र एउटा मैले भेटेको थिएँ प्रोडक्सन वर्कर अथवा प्रोडक्सन अपरेटर, त्यो पनि तपाईँलाई देखाउँछु है त। तर मेनली चाहिँ म आज तपाईँलाई देखाउँछु सुपर मार्केटको जब है त। यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनतिर जाउँ। पहिला हेर्नु, आज सबै मेरो जबको नाम चाहिँ के छ, daily assistant, DLA, daily assistant. अब यो भनेको के हो भनेर त मैले तपाईँलाई बुझाउनु पर्यो नि त, तपाईँले बुझ्नु भएको छैन भने होइन। अब हेर्नु, डेली एसिस्टेन्ट भनेको नि तपाईँहरू जस्तै भाट भेटिङमा जानुभयो भने अथवा ठुल्ठुलो सुपर मार्केटमा जानुभयो भने काउन्टरभित्र काउन्टर हुन्छ। जस्तै यहाँ हेर्नु त, मिट, जस्तै मिट काउन्टर हुन्छ नि, त्यहाँ मिटहरूको काउन्टर हुन्छ, त्यहाँभित्र एउटा मान्छे हुन्छ नि सर्भ गर्नलाई, कसैले मासु माग्छ उसले काटेर दिने, जोखेर दिने गर्छ नि, त्यस्तो मान्छेलाई चाहिँ ड्याली भन्छ है त। जस्तै यहाँ हेर्नु, अनि यहाँभित्र हेर्नु यो मान्छे बसेको छ नि। अब यो आयो मान्छे किन्नलाई आयो होइन, उसले जे भन्छ होइन, कस्तो खाले मासु भन्छ त्यो चाहिँ उसलाई दिने क्या है त। यहाँ पनि हेर्नु त, देख्नुभयो नि फोटोमा, हेर्नु त डेली एसिस्टेन्ट यो छ नि, यसलाई चाहिँ भन्छ डेली एसिस्टेन्ट भन्छ है त। ओके, डेली एसिस्टेन्ट भनेको यसलाई भन्छ। यो सबै कहाँ हुन्छ, सुपर मार्केटभित्र हो है त। काउन्टर, सुपर मार्केटको काउन्टरभित्र तपाईँले चाहिँ बस्नुपर्ने हुन्छ है त। यो सबै डेली एसिस्टेन्ट हेर्नु, सुपर मार्केटको काउन्टरभित्र तपाईँले बस्नुपर्ने हुन्छ, तपाईँले क्यास पनि लिनुपर्ने हुन्छ है त। यसलाई भन्छ डेली एसिस्टेन्ट। र सबै एउटै ठाउँको छ तर डिफ्रेन्ट ठाउँको। हेर्नु त, daily assistant full time Dublin सिटीमा है त। यहाँ हेर्नु त, यो चाहिँ डेली एसिस्टेन्ट यो फुल टाइम छ, यो मिथ भन्ने काउन्टरमा छ है त। हेर्नु यो daily assistant full time New Hill ग्रुपमा छ। यो हेर्नु त, daily assistant full time Adams टाउनमा छ। यो हेर्नु त कहाँ छ, daily assistant the ward Dublin भन्ने ठाउँमा छ। यो कहाँ छ हेर्नु त, प्रोस्पस सिओ किल्डेयर भन्ने ठाउँमा छ। भनेपछि यो सबै चाहिँ के हो भने डिफ्रेन्ट टाइममा छ तर एउटै हो। स्पार भनेको चाहिँ एकदम फेमस हो है त, युरोपभरि छ यसको है त, फ्रान्समा पनि छ यसको हो। तर हामी चाहिँ अब एउटा तपाईँलाई चाहिँ हेर्छौँ, हामी एउटा तपाईँलाई सिकाउँछौँ है, कसरी गर्ने, कसरी एप्लाई गर्ने भनेर है त। पहिला सुरु चाहिँ तपाईँले एउटा देखाउँदैछु यो डेली एसिस्टेन्टको त, डेली एसिस्टेन्ट जस्तै फर इक्जाम्पल मैले चाहिँ तपाईँलाई अब एउटा देखाउँदैछु, यो आएर त यहाँ हेर्नु है, यो डब्लिन सिटीमा फुल टाइम छ है त। अब पहिला एक वर्षको माने, एक वर्षको चाहिँ तपाईँको एक्सपिरियन्स छ भने राम्रो, प्रिफर्ड भनेको के हो, छ भने राम्रो है त, छैन भने ओके। यहाँ पहिला हेर्नु, सक्सेसफुल क्यान्डिडेटले चाहिँ के गर्नुपर्छ भने विकमा पनि काम गर्नुपर्छ, विकेन्डमा पनि काम गर्नुपर्छ। विक भनेको चाहिँ 5 दिन हुन्छ, Monday, Tuesday, Wednesday, Thursday, Friday होइन, अनि स्याटरडे र सन्डे चाहिँ विकेन्ड हुन्छ त्यसलाई ओके। अनि यहाँ हेर्नु, कतै राइट टु वर्कको कुरा गरेको छ हेर्नु त, छ, हेर्नु छैन भनेपछि यस्तोमा चाहिँ हामीले अब एप्लाई गर्ने। अब एप्लाईमा एकदम सजिलो छ, हेर्नु यहाँ एप्लाईमा क्लिक गर्नुभयो भने एउटा फर्म खुल्छ। हेर्नु त, यहाँ फर्म खुले खुलेन, तपाईँले चाहिँ यही फर्म फिलअप गर्नुपर्ने। जस्तै फोन नम्बर लेखेको छ, नेपालको आउँछ, हेर्नु त, आफ्नो फुल नेम लेख्नु, इमेल एड्रेस, नम्बर, फोन नेपालको नम्बर अथवा कुन देशको हुन्छ त्यही देशको हाल्नु। तपाईँले एउटा फोटो पनि चाहिन्छ, किन फोटो चाहिन्छ भने नि मैले भने नि तपाईँलाई यो डेली एसिस्टेन्ट हो, अलिक स्मार्ट पनि देखिनु पऱ्यो नि होइन, स्मार्ट पनि त देखिनु पऱ्यो नि, त्यो कुरा पनि हुन्छ है त। यसमा स्मार्टनेस भयो भने अलिक तपाईँ स्मार्ट हुनुहुन्छ भने त्यो तपाईँको लागि प्लस पोइन्ट हुन्छ है त। फोटो अनि सिभी र रिज्युमे तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ ओके। कभर लेटरलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि क्वेसन छ, तपाईँ are you applying for full time कि पार्ट टाइम? हामी फुल टाइम हो। अनि have you previous experience, retail experience, रिटेलको experience छ। प्रायः दुबईमा बस्ने साथीहरूले मलाई सिभी र कभर लेटर बनाउँदाखेरि प्रायः रिटेलको एक्सपिरियन्स हुन्छ उहाँसँग, यस लेख्नु है त। अब do you have previous fresh food experience, तपाईँसँग फ्रेस फुड बनाउने एक्सपिरियन्स छ कि छैन? अब एस छ कि छैन त्यो सोधेको छ, एस या नो है, त्यो लेख्नु, नो भने नो, एस भने एस लेख्नु। Are you available to start immediately, yes लेख्नु यो है। Have you necessary legal work permission to work, no भन्नु यहाँ है। What is the expectation rate of to pay भनेको छ, 30,000 पर इयर लेखेर आउँछ आँखा चिम्लेर है त। यो त आँखा चिम्लेर लेख्दा आउँछ तपाईँले। Are you available for all year round, yes भन्नु हो, अनि सेन्ड गर्नु ओके। सजिलो छ, यसरी नै हो सबै तपाईँले एप्लाई गर्ने है त। यहाँ पनि त्यही छ, यहाँ पनि त्यही सेम छ, सेम एप्लाई क्लिक गर्ने, फर्म खुले खुलेन त्यही हो हेर्नु त, फर्म खुल्यो नि, यहाँ पनि त्यही सेम छ हेर्नु, डेली एसिस्टेन्ट यसरी नै हेर्दा नि यहाँ क्लिक गर्नु होला है, यहाँ क्लिक गर्नु, यहाँ क्लिक गर्नु, यहाँ क्लिक गर्नु ओके। अब म एउटा तपाईँलाई देखाउँछु, यो चाहिँ मैले एउटा भ्याकेन्सी भेटेँ। अब यो एउटाको लागि फेरि भिडियो बनाउँदिनँ म, त्यसैले मैले यसमा गाभिदिएँ है त। यो चाहिँ प्रोडक्सन म्यानुफ्याक्चरिङ अपरेसन छ है। अब यो हेर्नु, पहिला सुरु जहिले जब एप्लाई गर्नु अगाडि जब डिस्क्रिप्सन पढ्नु, तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न, तर म चाहिँ धेरै टाइम लाग्छ होइन, त्यसैले म चाहिँ रिक्वायरमेन्टमा तपाईँलाई देखाउँदैछु। This role might be for you. मैले चेक गरिसकेँ, यहाँ राइट टु वर्कको कुरा छैन, त्यसैले म तपाईँलाई देखाउँदैछु है त। है यहाँ अब के के कुरा लेखेको तपाईँ आफै पढ्नु भनेको है, तर यहाँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म भनिरहेको हुन्छु तपाईँलाई। यहाँ राइट टु वर्कको कुरा गरेको छैन। र second thing, to be considered for this opportunity you must have a leaving certificate qualification. यसलाई राम्रोसँग भनेको छ, लिभिङ सर्टिफिकेट भनेको चाहिँ स्कुल लिभिङ सर्टिफिकेट भनेको है त। To include math and science engineering subject minimum equivalent qualification, experience working shift in JMP भनेको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, एउटा स्ट्यान्डर्ड हुन्छ जे कुरा पनि हो, त्यसको चाहिँ त्यो छ भने बेस्ट भनेको हो। हेर्नु, is preferred, त्यो राम्रो बेस्ट, तर not essential. Okay, so तपाईँ यो हेर्नु होला है त। अनि तपाईँ आफै पढ्नु होला, यहाँ राइट टु वर्क कुरा आएको छैन, तर तपाईँ यहाँ जबको डिस्क्रिप्सन पढ्नु होला, तपाईँ म्याच गर्नुहुन्छ कि हुन्न। त्यसपछि तपाईँ के गर्नु भने एप्लाई नाउमा क्लिक गर्नु। त्यसपछि चाहिँ तपाईँले एउटा फर्म खुल्छ, सरी एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्नु न, ल्यापटप अलिक स्लो भयो भने इन्टरनेट स्लो। अब हेर्नु त यहाँ तपाईँले के भन्छ, क्रिएट एकाउन्टमा क्लिक गर्नु होला है त, किनभने तपाईँसँग एकाउन्ट छैन। अब तपाईँले यहाँ एउटा एकाउन्ट बनाउनुपर्छ यो एप्लाई गर्नको लागि। तपाईँले एउटा एड्रेस हाल्नु, इमेल एड्रेस, पासवर्ड बनाउनु, अनि त्यो भेरिफाई गर्नु, अनि यहाँ क्लिक गर्नु क्रिएट एकाउन्ट, अनि एकाउन्ट भएपछि मात्र तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। साथीहरू, मैले चाहिँ तपाईँलाई सबै यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडेको छु। यो चाहिँ सुपर मार्केट हो, तर डिफ्रेन्ट प्लेसको हो, सेम जब हो, खालि प्लेस मात्र के छ फरक फरक छ। तपाईँसँग एक्सपिरियन्स छ भने बेस्ट, तर प्रिफर्ड मात्र भनेको छ होइन। If you have experience होइन, त्यो राम्रो भनेको छ, तर कम्पलसरी छैन। सो एप्लाई गर्नु होला है। भिडियो डिस्क्रिप्सनमा सबै लिङ्क हुन्छ। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।